मझौला माछाहरू अहिले परेका छन्, त्यसकारणले अनुसन्धान जारी छ। त्यसकारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यसकारणले यो अहिले अनुसन्धान जारी छ। यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने। त्यसकारणले यो माछा मार्ने काम जारी छ। त्यो छानबिनको एउटा निष्कर्षसम्म नपुग्दासम्म अब छानबिन समितिको हामीले म्याद थप्ने गरेका छौँ र आवश्यक पर्यो भने मालिकसम्म पुग्नको निम्ति अब म्याद थप्ने पनि हुनसक्छ। तर हाम्रो आशा छ अब हामीले छिटोभन्दा छिटो यसको अन्तिम बिन्दुसम्म हामी पुग्छौँ। छानबिनलाई प्रभाव पार्ने र कुनै न कुनै रूपबाट तस्करहरूलाई चाहिँ संरक्षण गर्ने जो प्रयत्नहरू अहिले भइरहेको छ त्यसको बारेमा हामीले बाहिर स्पष्ट गरिसकेका छौँ। यो बाहिर हामीले स्टेटमेन्टद्वारा स्पष्ट गरिसकेका छौँ। जहाँसम्म कतिपय निर्दोष अथवा इमान्दार प्रहरीहरू चाहिँ यो उसमा परेका छन् छानबिनमा वा यो सुन तस्करीमा, यो छानबिन त्रुटिपूर्ण छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। र अहिले सरकारले र गृह मन्त्रालयले जुन कदम उठाएको छ त्यो कुनै हचुवा तालमा चाहिँ उठाइएको छैन। यो धेरै विचार गरेर, धेरै छानबिन गरेर र तथ्यको आधारमा यो कुराहरू उठाइएको छ। र जति कुराहरू आएका छ अहिले बाहिर, यो कुराले के कुरालाई स्पष्ट गरेको छ भन्दाखेरि हामी सही दिशामै छौँ, हामी सही दिशामै छौँ। र अब अहिले कतिपय ठुला माछाहरू छटपटाइरहेका छन्, त्यसकारण त्यो छटपटीको रूपमा नै हामीले यो कुराहरूलाई बुझेका छौँ। र सायद अब यो जुन छानबिन अगाडि बढिरहेको छ, अब हामी भुरा माछाबाट अनि मझौला र अब ठुला माछा नजिक हामी पुग्दैछौँ र जति जति हामी नजिक पुग्दैछौँ ठुला माछाहरू छटपटाइरहेका छन्। यो रूपमा नै हामीले बुझेका छौँ र यो बुझाइमा हामीसँग ठोस आधारहरू छ र यो राम्रै भएको छ भन्ने हामीलाई लागेको छ, यो नराम्रो भएको छैन। र यसमा तस्करहरूलाई बचाउनको निम्ति धेरैतिरबाट चाहिँ धेरै किसिमका शक्तिहरू लागिरहेको पनि हामीले देखिरहेका छौँ। त्यस कारणले यो कुरा के हो त भन्दा यो कुरा जुन क्षेत्रमा अहिले हामीले हात हालेका छौँ अथवा गृहले हात हालेको छ, सरकारले, यो धेरै जोखिमपूर्ण छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। तर यो जोखिम हामीले मोल्नै पर्छ। यदि हामीले देशको विकास गर्ने हो, देशलाई समृद्ध बनाउने हो भने यो जोखिम हामीले मोल्नै पर्छ। त्यस कारणले यो जोखिम हामीले मोलेका छौँ र हामी ठिक डाइरेक्सनमा नै हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा अहिले जो कुराहरू बाहिर आइरहेका छन् त्यो कुराले स्पष्ट गर्छ।